आराम हुनुहुन्छ? मलाई चिन्नुहुन्छ?
म हजुरलाई 2 वर्ष अगाडिदेखि चिन्छु। जे भए पनि मेरो त्यो एउटा समस्या परेको थियो होइन, मेरो कम्पनीको प्रोडक्ट लिएर जाँदै गर्दा कबाडी कर भनेर मलाई समातिएको थियो बल्खुमा।
हजुर हजुर।
अनि त्यतिखेर गाडी समात्यो, म छोडेर आएँ। अब कता के त्यो अब तपाईँसँग त सम्पर्क होइन। अनि पछि भोलिपल्ट तपाईँ मार्फत मेरो समस्याको कुरा चाहिँ अनि फोन गरेर अनि सामाजिक सञ्जालमा आयो भनेपछि अनि बल्ल मैले तपाईँसँग अनि कुरा गरेर चिन्ने मौका पाएँ होइन।
ए फोन गर्नुभएको थियो, मैले फोनैबाट सल्भ गरिदिएको थिएँ हो त्यो बेलामा। हो हो
अब अहिले उज्यालो नेपालबाट उठेर आउनुभएको रहेछ उम्मेदवारको रूपमा।
हजुर।
अब उम्मेदवारै नहुँदा पनि कुनै जिम्मेवारी नलिँदा पनि जनताको आवाज बोल्नुपर्छ होइन, केही गर्नुपर्छ भन्ने हुटुटी भएको मान्छे होइन। अब त्यसरी लागि पर्नुभएको मान्छे अब उम्मेदवार भएर आउनु भएको छ। अब ठाउँमा पुगेपछि त झन् गर्नुहुन्छ भन्ने विश्वास सबैले लिन सकिन्छ होइन। अब त्यसमा सकेको सहयोग हाम्रो तर्फबाट हजुरलाई हुन्छ होइन। चुनावी अभियानमा उभिनु भएको छ, अब जितको अग्रिम शुभकामना।
चिन्ह थाहा छ तपाईँलाई मेरो चुनाव चिन्ह?
चिम होइन, उज्यालो नेपालको चिम चुनाव चिन्ह। ल बधाई छ, अग्रिम बधाई।
अब मैले त्यही त कवाडी कर त्यो बेलामा हेर्नुहोस् त एक्लै जुधेर होइन, ललितपुर महानगरपालिकाले कवाडी कर भनेर राखिदिँदाखेरि तपाईँको घर भाडामा सरेको हुन्छ नि त।
हो, एक्लै जुधेर
घर भाडा त अब विभिन्न कारणले सर्नु पर्ला होइन। सर्दाखेरि त्यो खाट, टेबल, मेच, जुन अब ग्यास चुलो होइन, प्रेसर कुकर लगेको पनि कर चाहिन्छ भने ए कोठा भाडा सरेको कर किन?
जेको पनि कर।
अब उहाँकै मल होइन तपाईँको है, मलाई याद भएसम्म होइन, उहाँको प्रडक्ट होइन यहाँ प्रडक्सन भएको छ महालक्ष्मी नगरपालिका, जान लागेको छ उहाँ कुन पालिका?
मेरो आफ्नो प्रोडक्ट बकाइदा कम्पनी दर्ता गरेर कम्पनीको कर तिरिरहेको महालक्ष्मी काठमाडौँ। काठमाडौँ।
काठमाडौँ महानगरपालिका होइन। अब बिचमा बाटो एकछिन प्रयोग गर्दामा ललितपुर महानगरपालिकाले चाहिँ कवाडी कर भनेर उठाउनु मिल्छ होइन, त्यसरी उठायो राखिदियो।
फेरि कबाडी सामान पनि होइन, प्रोडक्ट हो।
हेर्नुहोस् अझ उहाँको त्यो गाडी भाडा त बढी लाग्यो नि, गाडी त त्यहाँ हेर्नुहोस् त युज होल्ड बस्यो नि, हो किन भन्दा त्यो गाडीको कमाउने यति गऱ्यो, मैले यति सङ्घर्ष गरेँ होइन, त्यसमा पनि धेरै सङ्घर्ष गरेँ।
होल्ड बस्यो एक दिन, काम गर्न पाएन। अनि फेरि कर कति अरे भने तपाईँको मेरो जम्मा अब त्यो प्रोडक्ट बेचेर 2 टन प्रोडक्ट बेच्दाखेरि 4000 मलाई नाफा हुन्थ्यो, उसलाई 8000 तिर्नु पर्यो होइन।
करै देखाइदियो त्यस्तो। ल हेर्नुहोस् यो बेथिति,
अनि त्यो सम्भव छ। अनि ल यो गाडी पनि सही सामान तेरो जिम्मा भन्न म खोला गाडी छोडेर आएको
मैले यति झगडा गरेँ, यति गरेँ, बल्ल तल्ल घटाएँ, हटाउन चाहिँ सकिनँ है, फेरि हटाएँ भन्दिनँ म, घटाएँ है, हटाएँ होइन फेरि ए राजारामले झुटो भयो, घटाएँ होइन।
हो। ला
अब कोही मान्छे घरमा मेसिन बिग्रिन्छ नि, बनाउनु लाग्नु लाग्छ, अब किन भन्दा मिस्त्री आफ्नो घर नजिक भने कोही चिनजानको होला, कोही के होला, आफ्नो विषय लान्छ नि, को चाहियो।
त्यो
त्यस्तो समेत चाहिँ नि व्यथिति गरेको थियो, मैले यसमा गरेको थिएँ, तपाईँले सम्झिनु भएको रहेछ, मलाई खुसी लाग्यो है।
कर जेमा पनि ल
मैले त अब धेरैको गरिदिएको थिएँ कि, कोही सिसावाला, कोही के, कोही दाना होइन, दाना ल्याएछ कहाँबाट लान लाग्छ कहाँ, त्यहाँ पुगेर ल अब कर तिर।
हो दाना हो कर
लसुन, अब लसुनलाई जडीबुटी कर भनेर लिइरहेछ नि त। लसुन हो हर्बल हो, त्यो जडीबुटी त हो, औषधि हो, तर हाम्रो त खाद्यान्न सामग्रीमा पर्छ नि होइन र लसुन यस्तो।
हो
अब त्यो तरकारी ल्याएको क्रेट, तरकारी त क्रेटमा आउँछ, गोलभेडा त क्रेटमा आउँछ नि होइन, क्रेटमा गोलभेडा जहाँ ठिक छ, फिर्ता लाँदाखेरि क्रेटको पैसा तिर्नुपर्छ, किन भन्दा यो त कवाडी भइसक्यो अरे ल।
त्यही कबाडी
अब क्रेट एकचोटि युज गर्दामा कवाडी हुने हो, त कवाडी कर भयो कर।
कबाडी कर भन त्यहाँ
यस्तो यस्तो व्यथिति मैले लडेर होइन दाइ हो किन समाधान गरिदिएको थिएँ। अब म चुनावमा उठेको छु, जहिले पनि सडकमा त्यसरी मोबाइल तेर्साएर मात्रै हिँड्ने कि मैले पनि संसदमा गएर यो चिज ए फलानु ठाउँमा फलानु पालिकामा यो गलत भइरहेछ होइन भनेर तपाईँको के त भन्दा आवाज उठाउने।
संसदमा पुग्ने आवाज संसदमा उठाउनु
अब म जितेँ भने हेर्नुहोस् है, त्यसरी सडक सडकमा धाउनु पर्दैन कि। म जितेँ भने के छ त, त्यहाँको अब त्यो विभागको प्रमुख अथवा डिजी हुन्छ होइन, महानिर्देशक, ए महानिर्देशक यो के हो, यो डिजी साहब यो के भए भनौँला। टेरेन भने उहाँको तालुकदार मन्त्रालयको सचिवज्यूलाई सचिवज्यू यो के हो भनौँला। म यदि सांसद भएर सजिलो नि होइन, हिँड्दा हिँड्दै मानेन भने मन्त्रीज्यू के हो तपाईँको मन्त्रालय अन्तर्गत त यस्तो भएको छ के हो भनौँला। मन्त्रीले मानेन भने संसदीय समितिमा भनौँला, हाजिर हुन मन्त्रीलाई बोलाउँला होइन, शक्ति हुन्छ नि त। मन्त्रीले नमाने रोस्टममा उठेर सभामुख महोदय यो के हो, फलानु मन्त्रीलाई यहाँ हाजिर गराएर जवाफ लिनु पर्यो त भन्छु नि, त्यति त म बोल्न सक्छु नि होइन, त्यति हो क्या। नत्र भने होइन अब हारे भने सडकैमा यही हिसाबले हिँडौँला, तर हारे पनि जिते पनि म जनताको समस्या उठाउन चाहिँ छोड्दिनँ।
हजुर
यहाँहरूले मलाई साथ सहयोग चाहिँ दिनु पर्यो होइन। अब मेरो चुनाव चिन्ह त थाहा भयो है, तपाईँलाई थाहा भयो
होइन, हाम्रो तर्फबाट
थाहा भयो।
के भन्नुभयो
उज्यालो त्यो बत्तीको चिन्ह बलेको
है?
बलेको बस।
थियौँ।
धन्यवाद।